दर्शकबिन, स्वतन्त्र पत्रकार भोजराज थापालाई 12 भाइ पत्रकारहरूले घेरा हानेर हातपात गरेका छन्। गरिब दुखीको लागि भगवान भनी चिनिने चर्चित पत्रकार भोजराज थापालाई 12 भाइ पत्रकारहरू मिलेर थर्काएको र झम्टिएको भिडियो हामीलाई प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रवि लामिछानेको इलाकामा आएर भोजराज थापामाथि यस्तो अभद्र व्यवहार गर्ने यी मिडियाकर्मीहरू 12 भाइ रहेको तथ्य भर्खरै खुलेको छ। भिडियो केही समय अगाडिको भए तापनि दिन दुखी गरिब बेसहारा र भुइँमान्छेको सहारा बन्दै आएका लोकप्रिय पत्रकार भोजराज थापामाथिको यो अत्याचार, यो दुर्व्यवहार कुन हदसम्म गएको छ तपाईहरू नै आकलन गर्न सक्नुहुन्छ। समाजमा भएका विकृति विसङ्गतिको चिरफार गर्दै गरिब दिन दुखीको सहारा बन्दै गाउँघरमा छरिएर रहेका लुकेर रहेका प्रतिभाहरूको खोजी गरी सहरसम्म पुर्याएर उज्जवल भविष्यको मार्गरेखा कोरिदिने महान व्यक्ति भोजराज थापालाई यस्तो व्यवहार गर्ने हो भन्दै अहिले उक्त विषयको चौतर्फी आलोचना भइरहेको छ। केही नगरेका भोजराज थापालाई त यसरी हेपिरहेका छन्, रवि लामिछानेलाई त कहाँ बाँकी राख्छन् त भनेर अहिले यसको चौतर्फी बहस भइरहेको छ। आफ्नो काम गरिरहेका भोजराज थापालाई अचानक डिस्टर्ब भयो भन्दै एकजना उफ्रिन थालेपछि एकाएक गर्दै सबै धुरिन्छन्। बिचरा भोजराज थापा एकछिन त अक्क न बक्क हेरेको हेरै नै हुन्छन्। आफू अन्यायमा परेको महसुस गरेका भोजराज थापाले अत्याचारले सीमा नागेपछि आफ्नो क्रोध नियन्त्रण गर्न सक्दैनन्। दर्शकबिन, सबैभन्दा पहिले यो भिडियो हेर्नुहोस्।
तपाईँलाई डिस्टर्ब गरेको छैन नि यहाँ?
मिलाउनु त भइहाल्यो नि।
तपाईँलाई डिस्टर्ब गरेको छ? कस्तो भयो कुरा? के भयो कुरा? तपाईँलाई डिस्टर्ब गरेको छ?
छ भने यो डिस्टर्ब
राम्रोसँग गरिरहेको छ। कसरी डिस्टर्ब भयो तपाईँलाई? यो यहाँ राखेर कसरी डिस्टर्ब भयो?
ल ल मिलेर खिचौँ, मिलेर खिचौँ सबैले। हल्ला गरेर केही फाइदा छैन यार।
तपाईँलाई डिस्टर्ब गर्दैन कि? तपाईँलाई डिस्टर्ब गरेको छैन नि यहाँ?
मिलाउनु त भइहाल्यो नि।
तपाईँलाई डिस्टर्ब गरेको छ? कस्तो भयो कुरा? के भयो कुरा? तपाईँलाई डिस्टर्ब गरेको छ?
छ भने यो डिस्टर्ब
राम्रोसँग गरिरहेको छ। कसरी डिस्टर्ब भयो तपाईँलाई? यो यहाँ राखेर कसरी डिस्टर्ब भयो?
ल है, जनता जान चाहन्छन्, जनता जान चाहन्छन्। के भयो?
गल्ती नै नभएको भोजराज थापालाई सबैले एक्कासी झम्टिएपछि उनी अलिकति हडबडाउँछन् र उतातिर फर्किएर मुसुक्क हाँस्छन्। यस घटनाबाट के प्रश्न हुन्छ भने हाम्रो देश नेपाल हो भन्ने थाहा छ, तर 100 जना जतिले होइन यो त चाइना हो भन्यो भने त्यो 100 बाहेकको एकजना अर्थात् हामीले पनि चाइना नै रहेछ भनेर बुझ्नुपर्ने हुन्छ, चाइना नै रहेछ भनेर सोच्नुपर्ने हुन्छ। हो, भोजराज थापाको केसमा पनि ठिक यस्तै नै भएको हो। उनी एक्लो भएकै कारण उनको प्रगतिमा डाहा गरी जल्नेहरूले उनलाई गलत बनाउन, अझ भनौँ भोजराज थापालाई हराउन एक एक गरी खनिए। तर नेपाली जनता लाटा छैनन्, को ठिक को बेठिक सबै थाहा छ। एक दुईजनाले नराम्रो भन्दैमा भोजराज थापालाई केही हुनेवाला छैन, जति बेलासम्म उहाँलाई हाम्रो साथ छ। दर्शकबिन, म अरू केही बोलिनँ, बाँकी तपाईँहरू बोल्नुहोस्। यो देशमा केही गर्छु भन्नेहरूलाई कतिसम्म दबाउन खोज्छन्, कतिसम्म हराउन खोज्छन् भन्ने कुरा प्रष्टै देखिएको छ। आफ्नो विचार तल कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियो लिएर म पुनः आउनेछु, तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।